कमिङ टु जुस, बजारमा पाइने package juice is not good for pregnancy?
प्याकेटको खानेकुराहरू चाहिँ प्रेग्नेन्सीमा मात्रै नभएर चाहिँ ओभरअल हामीले चाहिँ सबैजनालाई नै के भन्छौँ भन्दाखेरि सकेसम्म कम खानुपर्ने कुराहरू, एक्स्ट्रा एडेड सुगर भएको कुराहरू हो होइन तिनीहरू। किनभने आजकल त प्रेग्नेन्सीमा त हजुरले 32 विक्स जस्तो पछि, 24 विक्स जस्तो पछि त युजली डायबिटिज देखिरहेको हुन्छ क्या है, डायबिटिज देखिरहेको हुन्छ। अनि त्यो पिरियडमा पनि एक्स्ट्रा धेरै गेन जुन हामीले त्यो जुसहरू खान्छ नि, त्यो भनेको डिरेक्ट सुगर हो भयो होइन। त्यो भइसकेपछि चाहिँ वेट गेन भइदिन्छ क्या प्रायः जस्तो। अनि प्लस अर्को फाइबर नभएको कुरा हो तिनीहरू भनेको। फ्रुट्स खाँदाखेरिको र जुस खाँदाखेरिको फाइदा भनेको चाहिँ फ्रुट्सको धेरै फाइदा हुन्छ क्या जुसभन्दा होइन। त्यो भएको भएर बरु फ्रुट्स नै अभाइलेबल छ भने फ्रुट्स नै खाने।
इभन त्यही फ्रुट पेलेर बनाएको जुस भन्दा पनि फ्रुट बल ठिक भयो।
हजुर, पेलेर नि अझ बाहिरको त यो समयमा जुन त्यो प्रेग्नेन्सीको समयमा चाहिँ, किनभने बाहिरको चाहिँ अलिकति हाइजेनिक पनि हुँदैन क्या पेलिसक्दाखेरि चाहिँ, किनभने त्यो र नै हुन्छ होइन। र कुराहरू सकेसम्म नखाँदै राम्रो। घरमै ल्याएर कहिलेकाहीँ मन लाग्यो भने चाहिँ खान सकिन्छ। थोरै थोरै जुसहरू खाँदा केही फरक पर्दैन। त्योभन्दा नि राम्रो चाहिँ फ्रुट्स खान सक्नुभयो भने सबभन्दा बेस्ट चाहिँ फ्रुट्स नै हुन्छ।
केही समय सखीसँग, कन्भर्सेसन्स that care.